अब मेरो भ्लग हेरेर मायाकसम लाइक कमेन्ट सेयर सब्सक्राइब टक्क लाएर 1K पुर्याइदिनु होला। त्यही भन्न छ। हामी चाहिँ खास कपाल काट्न हिँडेको, बिजुलीको बिल पनि तिर्न छ। मुला कति सकिन्न चलाउन त, हेर्दै जानुहोस्। त्यस्तो त्यस्तै नबोल्न। अब बुई बाँदर पो छ यार त्यहाँ त, बाँदर छ हौ। आज पनि बाँदरले कन्टेन्ट बनाइदेला जस्तो छ, तर बाँदरले हामीलाई अट्याक नगरे हुन्थ्यो। त्यही हो होइन गाइस, फेरि अट्याक गऱ्यो भने त ओहो लड्छ धुम। आज त मलाई जङ्गलको बाटो यही स्कुल यही बाटो जाने भएर स्कुल बाँदरसित नि साथी भइ जस्तो हो बाँदर पनि मेरो, त्यही भएर मलाई डर पनि लाग्दैन आजकल। अनि साइकलको टोक्री नै बाङ्गे हो यार, त्यही भएर पो यहाँ उल्टा पुल्टा भयो जस्तो भयो भिडियो। जङ्गलको बाटो किन आउँछौँ थाहा छ तपाईँहरूलाई स्कुल पनि जाने बेलामा? किनकि शीतल हुन्छ, शीतल। घाम एउटा आएको छैन। बाहिरबाट गएको भए जङ्गलको बाटो नआएर अर्को बाटो गएको भए पुरा कालै भइन्थ्यो हामी यहाँ घामले डढेर। लौ लौ मेरो साइकल करसार बन्न लाग्यो, पत्ता अड्केर पटट पटट गर्छ। यो त थाहा होला तपाईँहरूलाई, मैले ढलाएको रुख हो, फुवाएर ढलाइदिएको रुख हो। अस्ति नै स्न्यापच्याटदेखि भएको थियो, अहिले चाहिँ आफ्नै क्यामेरादेखि गरिरहेको छु। हाम्रो भ्लगरहरू आएको छन्, उ करसाहरू के होइन चाहिँ यार। एभ्रिवान फेरि अर्को जङ्गलमा आइपुग्यो हामी चाहिँ। हामी चाहिँ अब गर गरे म चाहिँ 500 रुपियाँ लिएर आएको छु, कपाल काट्न जम्मा 80 रुपियाँ लाग्छ। त्यसपछि फेरि यहाँ बिजुलीको बिल तिर्न नि 407 रुपियाँ। ए मेरो भ्लगको मुख्य मान्छेलाई त देखाउनै बिर्सेको यार मैले त। छ्या त अन्त मुख्य मान्छे नि ओए यता फेरि म गाइज हुन्छु फेरि, त्यो त रिक्स ल्याइ ल्याइ नचलाम साइकल होइन। निन्द्रा लाग्यो थियो मलाई, मोबाइल हेर्दा हेर्दा निन्द्रा लाग्छ आजकल। के भएको 20% भन्छ त्यो टिकटकमा के हुन्छ र खै। सबसे धेरै त म टिकटकमै झुन्डिन्छु मोबाइलमा भन्दा। ए मोबाइलमा झुन्डेर त टिकटकमा झुन्डिन्छु नि, नत्र भने त मोबाइलै नहुने भने त कहाँ मोबाइल बिना टिकटकमा झुन्डिन्छु र। कुरा पनि म अनौठो अनौठो गर्छु। खास चाहिँ हामी शनिबार आज घुम्न जाने भनेको नि यहाँ स्कुलदेखि ठुक्क कोही मानेन केटाहरू, सबै आफ्नो आफ्नो खै अब कता बाटै बाटो यस्तै घुम्ने। दानापुर जाने भन्थ्यौँ खास त, अब तिनीहरूले यस्तो घाममा के खान जाने भनेर भन्यो नि गएन। फाइनली हामीले चाहिँ कपाल काटेर आइयो, तर पनि कपाल चाहिँ के काटिदियो के काटिदियो मलाई थाहा भएन होइन, राम्रै काटिदिएको छैनन्। मलाई चाहिँ चित्तै बुझेन। अझ 100 रुपियाँ रे, 80 रुपियाँ रेट पहिला थियो, अहिले 100 रुपियाँ बनाइसकेछ। ठुक्क
पछाडिको काट्यो अगाडिको काट्यो 100 रुपियाँ।
कपाल पनि रक्सी खाएर काटेको थिएँ कि त्यो बाजेले त लास्ट रिस उठेर बनाइरहेको छ, झन् अझ टुट्टो ट्याबेल बेर चाहिँ गु गु गनाइरहेको थियो। अब के भन्ने यार, यस्तो
पछि अब 200 300 गरिदिनुहुन्छ भने।
कपाल काट्नभन्दा अब पालेकै ठिक हो। सरलाई अब सर गरिब छ मामी भनिदिने।
मैं गरीब हूँ, मैं गरीब हूँ।
सोलप काट्दिनँ भनेको अब के काट्दियो के काट्दियो, अचम्मै काट्दैन कि मान्छेहरू। कपालको बारेमा धेरै भनियो, बिजुलीको बिल पनि तिरियो। अब चाहिँ सो गाइस यो चाहिँ भिडियो हाल्छु कि हाल्दैन मलाई पनि थाहा छैन होइन। मेरो भिडियोको कहिले उस हुन्न के, टाइम हुन्न, कहिले आउँछ कहिले आउन्न। त्यो भनेको म भनेको लेजेन्ड हो नि त। हल्का राम्रो भयो भने भ्लग हाल्ने, नत्र नि त। ओहो केटीले बोला नै, ऊ केटीले ऊ त उके ओए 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 गरे ऊ बाटोमा हिँडिरहेको नि। अब केटीहरू छ हामीलाई बोलाइरहेको छ यार, त्यही पनि जान्न म, यस्तो सोझो छु नि फेरि। तर हामीलाई चाहिँ बोलाएको होइन, त्यहाँ आफ्नै आफ्नै साथीहरूलाई बोलाएको होला। सालेहरू हाम्रै गाउँको केटीहरू हो यार, सानो सानो त्यो अञ्जलीहरू के कालीहरू। यहाँ छिदाउरा खोज्न छ्या। चाहिँ हाम्रो यहाँ बुट्टादेखि त छिराउने पर्यो। चतर चतर साइकल, ओए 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 यत्रोमा छिराइदिए। ल तैँले तेरो टाउको अनि भैँसी बाँध्न खया, छिटो छिटो हिँड।
युट्युबमा चाहिँ गाइस
ए कतापट्टि हो अब थाहा छैन। फोटो चाहिँ खिच्ने भनेको हामीले। यसले राम्रो फोटो खिच्दैन भने नि, यसको नाम पिते चोर है, पिते चोर नाम त सिद्धु हो, तर अब म पिते चोर राखिदिने हो, राम्रो खिच्दैन भने फोटो। फेरि मैले फेरि राम्रो खिचिदिन्छु फोटो, जान्छु नि त फोटो खिच्न, तर फेरि त्यस्तो पिरो प्लेयरै होइन। त्यसको लागि त पुरै हो, लेजेन्ड ग्रान्ड मास्टर पुगेको मान्छे हो। यसले खिच्यो भने ब्लर गरेर खिच भन्ने भने यसले थोपडामा गर्दैन ब्लर, थोपडामा किर्र निकाल्छ, अरू ठाउँमा उस निकालिदिन्छ, त्यस्तरी खिच्छ। त्यही भएर मैले भर परेको छैन, त्यही पनि अब राम्रो खिच्ने प्रयास गर्छ होला यसले, गर्छ कि गर्दैन। मलाई यता कौनले तामा चोरेर भाग्दैछ यहाँदेखि। उता चाहिँ एउटा अन्टी जानु भइरहेको छ, यहाँदेखि उता चाँपा, उतापट्टि भित्रपट्टि चाँपा हो। तर घाममा खिच्नुपर्छ यार, आइफोनले जस्तो आउँछ। कति भ्लगमा मैले जहिलेसुकै यही जङ्गल मात्रै देखाएको छु त हो। अब चाहिँ हाम्रो तुलसीघाट पनि देखाउनु छ यार, एक दिन तुलसीघाटतिर पनि जाउँला है भ्लग गर्न। ए कौनले हो यहाँ चिनो गराइथियो, आइ दाउरा राखेको चिनो पो रहेछ। ए दाउरा उठाएर लैदिने हो, दाउरा यहाँ छोडेर गएन यिनीहरूले। चिनो राखेको होला नि त त्यहाँ रुख माटो उस बेरेर बाटोमै राख्नुहुन्न है बहिनीहरू, मेरो भिडियो हेऱ्यो भने थाहा हुन्छ। हाम्रो चाहिँ त्यो कुकुर त जहिलेसुकै सुत्ने कामै हो त्यसको। म सुतिरहेको छु कालै यता बास अरे, सास चल्ने नै त्यही हो त्यो बसेर, राति मात्रै जान्छ होला भात खिचेर फेरि आएर सुत्छ होला यो त, त्यस्तै लाग्छ मलाई त। कुकुर कति मभन्दा नि, हुन त म पनि एक प्रकारकै कुकुर नै हो, घरदेखि कुकुर कुकुर भनेर बोलाउनुहुन्छ मम्मीले। अहिलेसम्म विकास भनेर बोलाएको सुन्दैन मैले, कि त सानो केटा कि त कुकुर, मेरो नाम घरको मम्मीले भन्ने। तर फेरि साथीहरूले चाहिँ तुनतुन भन्छ, तुनतुन किनकि मैले सानोमा टुन टुन टुडुन टुडुन गर्दै गीत गाउँदै हिँड्थेँ, त्यही भएर हो मेरो नाम चाहिँ तुनतुन भएको। मेरो युट्युब च्यानलको नाम पनि पहिला तुनतुन गेमिङ थियो यार, अनि त्यसपछि अहिले विकास भ्लग गराइदिएको। भ्लग त अब के भन्ने यस्तो अबुई यहाँ हो क्या, अस्ति म सिधै ह्यान्डलमा अड्केको के, कुद्दाउँदै आएको थिएँ पानी परेको दिन, त्यो दिन त सिधै ह्यान्डलमा यस्तै घुवाप्पै गएको के अरे, हड्डी करङ धन्नै भाँचिएको थियो भन। कहाँ त्यो यताउतिको कुरा नगर्नु। हाल्छु नि, यत्रो मिहिनेत गरेर भिडियो गराइरहेको छु अहिले हाल्छस् र अरे। मेरो त अब नामै छैन कि, यसोमा बेइज्जत मात्रै गरिदिन्छ मेरो। क्या फोटो खिच्ने ठाउँ चाहिँ कहाँ खोज्ने हो क्या? हुन त हामी जस्तो अब लेजेन्डहरूले फोटो खिच्ने ठाउँ पनि अलिक खतरा खतरा हुन्छ, एडिट गर्ने चाहिँ यहीँ खिच्दिउँ, यहीँ घाममा, यहाँ थोपडा यहाँ ठ्याक्क पऱ्यो है, गोरो आउँछ लाइट रुमदेखि एडिट गर्ने भने हो कि होइन?
मेरो नि एडिट गरिदियोस्।
ए यो कचडा साइकल तरिका मेरो स्कुटीलाई ल्याउनै बिर्सेँ त। यस्तो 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 साइकल त हुँदै हुन्न कि यो।
ए के हो यो साइकल?
साइकल गाइस, यो साइकल नयाँ छ कि यो साइकल नयाँ छ?
यस्तो उठाएर लिएर आउँछ यो। यस्तो सिट फाटेको किन्न त साइकल यो अलि यसको भन्दा पछि किनेको, त्यही भएर अलिक पुरानो देखियो होला।
मेरो चाहिँ यो माटोहरू नपुसेर होइन, नत्र भने त फेरि मेरो
गाइस यो किनेको एक महिना नि भएन, हेर्नु त के हो यस्तो साइकल।
एक महिना रे एक वर्ष भयो बाबु, अब ठ्याक्कै एक वर्ष भोलि या पर्सि हुन्छ होला। साले साउन महिनामा किनेको, अहिले पनि साउन चलिसक्यो, अब साउन अर्को महिना आउनु लागिसक्यो, अब त भदौ आउनु लागिसक्यो।
भदौ आउनु लाग्यो
भदौ भन्न नजानेको छ्या म बेइज्जत।
त्यो साइकलमा अलिकति, मेरो साइकलमा अलिकति पुस्ने हो भने त अनुहारै देखिन्छ।
अहिले के मेरो साइकलमा के देखिन्छ? अनुहार चाहिँ होइन, तेरो बालुवा मात्रै देखिन्छ यसको साइकलमा चाहिँ। यसको आफ्नो साइकल जस्तो नै गर्छ अझ। तेरो दिदीको साइकल हो बाबु यो, तेरो साइकल त कचडा हो।
मेरै साइकल त हो नि बाबु, मेरो घरमा भएको मेरो साइकल हो।
ओ गजब त्यो मेरो होइन।
15सम्म त अझै आएन, यसको 20 भयो होइन।
अनि म भनेको लेजेन्ड हो नि त। फोटो खिचौँ न यहीँ,
त्यहाँ खिच्यो भने मजा आउँछ।
कहाँ उहाँ गएर खिच्ने भने त कालै हुन्छ, उहाँ पुग्ने हो भने अहिले फोटो खिच्न।
त्यहाँ कहाँ गयो यहाँको काम?
फाइनली गाइस यसको नाम चाहिँ पिते नै रहने भयो। 10-12वटा फोटो खिच्यो होला, पुरै नराम्रो के पछि हेरेको त। यसको अनि यस्तो ब्युटी ब्युटी झिकिदिन्छु नि मैले।
राम्रो।
केही होइन गाइस, केही होइन, खतरा निकालेको थिएँ मैले।
तैँले खिचेको फोटो त
क्यामेराबाट निकालेको जस्तो, तर यसलाई अब अलि चाहियो के राम्रो
बटनवाला फोनले खिचे जस्तो गरिदिन्छ यार। मेरो मोबाइल त यति विधि त उस पनि होइन यार साले।
केटीलाई पटाउनको लागि होइन गाइस, अलि राम्रो राम्रो चाहियो कि यसलाई फोटो।
केटीलाई पटाउनको लागि होइन, टिकटकमा हाल्नको लागि, आइडी अनफ्रिज गर्नको लागि।
त्यही त,
आइडी फ्रिज भइसक्यो हालौँ भनेर बोकेर यसलाई मैले उस गरेर भनेको, अब यो मान्छे नै त्यस्तै गराइदिन्छ। गीत त मेरो त खतरा हुन्छ कि फेरि, कहिले नसुनेको गीत गाइदिन्छु।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्या।
त्यसो चाहिँ आउँदैन। यो गीत त मलाई कण्ठै पारे जस्तो लाग्थ्यो त, फेरि यही गीत पनि बिर्सेँ। ठुक्क यस्तो मान्छे हो म। अस्ति मनसुन र म आउँदा कस्तो ठोकेको। मेरो भ्लग को कोले हेर्छ या?
भैरवा, नेपाल, बङ्गलादेश,
अस्ट्रेलिया भन्।
अस्ट्रेलिया।
के बोले भाइ? अब के बोले? के बोले?
अस्ट्रेलियामा नि नेपालीहरू छन्।
कताबाट हेर्नुहुन्छ?
सिद्धुको कपडा हो यो। सिद्धुले चाहिँ धेरै मैले लायो भनेर अब त्यो बाँदरहरू हुन्छ नि त यहाँ जाडो महिनामा, कति संस्कारी छन् हाम्रो सिद्धु बहिनी। जाडो महिनामा बाँदरहरूलाई जाडो हुन्छ भनेर यता ल्याएर छोडिदिएँ। हाम्रो चाहिँ पानी टङ्की टक्क लाएर, ऐया टक्क लाएर देखिरहेछ। अब चाहिँ हाम्रो यो मेन हाइवे। तेरो लागि पो धरहरा, हाम्रो लागि त होइन नि।
मेरो लागि
हाम्रो
आई खतरा, म चाहिँ खतरा फोटोग्राफर गाइस। फोटो खिच्न चाहनुहुन्छ भने मसँग आउनु।
फोटोग्राफर होइन यो, गफाडी पत्रकार हो।